गत साताको शुक्रबारदेखि रिलिज भएको चलचित्र रिमैले आजको दिनसम्ममा आइपुग्दा तेस्रो दिनमा पाइला टेकेको छ र तेस्रो दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी चलचित्र त यता कबड्डीको भाइब्स दिने भन्ने फिल्म थियो, तर कबड्डीको भाइब्स अनुसारको कमाई गर्न सफल भयो कि नै त? यति बेला दयाहाङ राई र रिश्मा गुरुङको यो जोडी सफल बन्न सङ्केत देखाएको छ अथवा छैन, के छ यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यसको हिजोसम्मको बक्स अफिस कलेक्सन र आजको एडभान्स बुकिङको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दुध एकातिर पानी एकातिर छर्लङ्ग हुने गरी दिन गइरहेका छौँ। त्यसै गरी चलचित्र मोहरले आजको दिनसम्ममा आइपुग्दा 31 दिनमा पाइला टेकेको छ। चलचित्र माग्ने राजा र यता जनै हराएका मान्छेले आजको दिनसम्ममा आइपुग्दा 17 दिनमा पाइला टेकेका छन् भने कोसे ढुङ्गाले आज 11औं दिनमा र यता चलचित्र गुनियो चोलोले 10औं दिनमा पाइला टेकेको छ। यसरी यी चलचित्रहरूको चाहिँ अवस्था के छ त? विशेष गरी कुन चाहिँ चलचित्र नम्बर 1मा छ, कुन नम्बर 2मा छ, कुन नम्बर 3, 4, 5 यसरी छ। यति बेला सामाजिक सञ्जालको यो बन्दको प्रभाव कतिको परेको छ त फिल्महरूको बक्स अफिस कलेक्सनमा पनि, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र यता रिमैको बारेमा। रिमै फिल्म काजी र मैया फेरि एकजुट भएको फिल्म। यस यो चलचित्रभित्र दयाहाङ राई, रिश्मा गुरुङ, गौमाया गुरुङ, त्यसै गरी यता अर्पण थापा, त्यसै गरी बुद्धि तामाङ लगायतका कलाकारहरूको बेजोड प्रस्तुति रहेको छ। चौकोणात्मक प्रेममा आधारित यो फिल्म प्रेमको खोजी, विशेष गरी साँचो प्रेमको खोजीसँग सम्बन्धित फिल्म छ। गुरुङ कल्चरहरूलाई देखाइएको छ र ग्रामीण भूभागको हाम्रो नेपालको संस्कृतिहरूको बारेमा एकदमै राम्रोसँग बुझ्न सकिने खालको फिल्म छ भनेर भन्न सकिन्छ। कलेक्सनको अवस्था के छ त? चलचित्रको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा करिब करिब 35 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र अस्तिको दिनमा 25 लाख गरेर टोटलमा यसको 60 लाख कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। सो अलिकति सोचे अनुसारको दिएको देखिएको छैन रिमैलाई। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ शनिबार हिजोको दिनमा जस्तो एडभान्स बुकिङ थियो नि, आज आइतबारको दिनमा पनि लगभग त्यस्तै एडभान्स बुकिङ देखिएको छ चलचित्र रिमैको। यो चाहिँ अत्यन्त राम्रो सङ्केत हो है, किनभने सार्वजनिक बिदामा जस्तै एडभान्स बुकिङ भयो भने यो चलचित्रले आज पनि 35-40 लाखभन्दा माथि कमाउन सक्ने सङ्केत देखिन सक्छ होइन। यसरी कमाउँदै गयो भने यो चलचित्र चाँडै सफल हुन्छ भन्ने कुरा अनुमान लगाउन सकिन्छ। एकचोटि हेरौँ है त कस्तो छ एडभान्स बुकिङको अवस्था। ल हेर्नुहोस् है त, हेर्नुहोस् है रिमैको काठमाडौँदेखि हेर्नु सुरु गरौँ। ल हेर्नुहोस् भक्तपुरमा कस्तो छ हेरौँ है त। यी ल हेर्नुहोस् रातो छ। यो मैले लगभग 10:30 11 बजीतिर लिएको भिडियो हो। ल हेर्नुहोस् कस्तो राम्रो छ। हिजो शनिबारको जस्तै आज देखिएको छ यसको एडभान्स बुकिङ है। तर सो चाहिँ धेरै छैन, किन यहाँनिर अलिकति मलाई अचम्म लागिरहेको छ। हुन त एकदमै पुरै हाउसफुल भयो भने त सायद सो थपिएला, तर राम्रै देखिएको छ है। काठमाडौँमा राम्रै देखियो। यो हिसाबले आज पनि यो चलचित्रले 30-35 लाख रुपियाँ कमाउँछ भन्ने कुरा अनुमान लगाउन सकिन्छ। विराटनगरमा चाहिँ राम्रो देखिएन। अब बटौलीमा हेरौँ है त, बटौलीमा के छ स्थिति। बुटोलमा यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा हेर्ने हो भने ल हेर्नुहोस् हल्का फुल्का देखियो। ल हेर्नुहोस् 50% भन्दा माथि देखियो। बुटोल त रन्काउने सङ्केत देखिएको छ यो फिल्मले। अब हेरौँ यता नेपालगञ्जमा, नेपालगञ्जको स्थिति हेर्दाखेरि के छ त, के छ स्थिति? लो हेर्नुहोस् सेतो स्थिति छ है। अब हेरौँ यता नारायणघाटमा के छ स्थिति। नारायणघाट चारवटा सो छ। ल हेर्नुहोस् राम्रै छ, रातो रातो होइन। ल हेर्नुहोस् राम्रै देखिएको छ नारायणघाटमा पनि। भनेपछि नारायणघाटमा नि आज यो चलचित्रले आगो बाल्छ भन्ने कुरा प्रष्ट देखिएको छ। अब हेरौँ यता विराटनगरमा, सरी बिर्तामोडमा के छ स्थिति होइन। बिर्तामोडमा पनि सेतै रहेछ, खासै बवाल देखिएन। दमौलीमा हेरौँ के छ स्थिति। दमौली हिँडमाया सँगसँगै रमाउली। ल हेर्नुहोस् व्हाइट कलर, हल्का फुल्का देखियो। ए बाबा सेतो, why this, why, यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ। इटहरीमा खासै देखिएन। यता तपाईँको चाहिँ वीरगञ्जमा हेरौँ के छ स्थिति, खासै यो फिल्म देखिएन वीरगञ्जमा, निकालिदिइसकेका रहेछ। पोखरामा त आगो हुनुपर्छ, बवाल हुनुपर्छ। हेरौँ कस्तो छ पोखरामा। दयअनुसार हल्का फुल्का देखिएको छ, हल्का फुल्का देखिएको अवस्था छ। यसरी हेर्दा आजको दिनमा जस 30 लाखभन्दा माथि त कमाउँछ भन्ने अनुमान लगाएको छ, किनभने एडभान्स बुकिङको अवस्था राम्रै छ। मैले चाहिँ लगभग लगभग यो 10:30 11 बजीतिर लिएको भिडियो हो। त्यो बिहानको सोहरू चाहिँ अलिकति छुट्यो पनि ठिक छ, तर पनि एडभान्स बुकिङको अवस्था राम्रै देखिएको छ भनेर भन्न सकिन्छ। तर सो अझै पनि धेरै छ भनेर भन्न मिल्ने अवस्था छैन। सो बढ्नु पऱ्यो कि बल्ल कलेक्सन पनि वृद्धि हुन्छ भनेर भन्न सकिन्छ। अब सामाजिक सञ्जाल बन्द भइसकेपछि यो चलचित्रको प्रचार प्रचारमा पनि निकै असर पुगेको देखिएको छ। अब यता हल्को अवस्था यताउता होइन, सबै कुराहरू चाहिँ सेयर गर्थे चलचित्रको निर्माण टिमले फेसबुकमा यताउता होइन, खोइ त केही पनि सेयर गर्न नमिल्ने अवस्था भयो। अब प्रचार प्रचारमा आएको गिरावटले गर्दा कलेक्सनमा पनि अब अलिकति गिरावट आएको देखिएको छ। नत्र भने यो चलचित्र हिजो शनिबारदेखि 50 लाखदेखि 1 करोडसम्म कलेक्सन गर्ने चलचित्र बन्नुपर्ने थियो। आज आइतबारको दिनमा पनि 50-60 लाखभन्दा माथि कमाउनु पर्ने थियो, तर त्यस्तो हुने अवस्था अलि देखिएको छैन। हो, सामाजिक सञ्जाल बन्दको असर यो चलचित्रलाई पनि निकै पुग्यो भनेर भन्न सकिन्छ। खैर, जेसुकै भए पनि चलचित्र चाहिँ हिट बन्ने रफ्तारमा दौडिरहेको छ, कलेक्सन राम्रै गरिरहेको छ। सायद बजेट धेरै छैन होला, बजेट धेरै छैन भने यो चलचित्र मजाले हिट हुन्छ भनेर भन्न चाहिँ सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको बारेमा। माग्ने बुढाको माग्ने राजाले बाजा बजाउँछ कि भनेको यति बेला बाजा बजाउन सक्ने स्थिति भएन। माग्ने बुढा ए बाबा हम्मे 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 भइरहेको अवस्था छ। अब हिट होला कि तब हिट होला कि भनेर घिस्रिरहेको छ माग्ने राजा फिल्म। तर माग्ने राजालाई पनि निकै असर पुगेको देखिएको छ यो माहौलले गर्दा। चलचित्रको हिजोको दिनमा करिब 5 लाख बराबरको कलेक्सन भएर टोटलमा चाहिँ 4 करोड 95 लाखसम्म कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। अब बजेटै छ 3 करोड, हिट हुनको लागि त 6 करोडभन्दा माथि कमाउनु पर्छ, हिट होला त भनेर यहाँनिर प्रश्न चिन्ह खडा भइसकेको छ। हो, प्रश्न चिन्ह खडा भइसकेको छ। किन भन्दाखेरि चाहिँ यो चलचित्रले पनि यो वर्षको तेस्रो सफल फिल्ममा आफ्नो नाम दर्ता गर्छ कि भन्ने कुरा थियो, तर गाह्रो हुने देखिएको छ। अलि बजेट हाई भयो यसको, सायद 1.5-2 करोडको बजेटमा बनाएको भए यो चलचित्र हिट भइसकेको हो, तर अहिले हिट हुन हम्मे हम्मे परिरहेको अवस्था छ। 5 करोड बल्ल बल्ल पुर्याउने स्थिति छ। अब 6 करोडको आँकडा पुरा गर्ला त भनेर प्रश्न चिन्ह खडा भइसकेको छ। त्यही माथि अहिलेको माहौल यस्तो छ। अब आउने फिल्महरू त धरापमा पुगिसके। यो अहिले सोसियल मिडिया बन्दको माहौलले गर्दा 2-4 दिनमा खुल्यो भने खुल्यो, नत्र दसैँ तिहारसम्ममा यो यसरी नै बन्द भइदियो युट्युब र फेसबुक भने अब आउने फिल्महरू बलिदान, त्यसै गरी यता जेरियन टप सबलाई असर पुग्छ। सब फिल्मको डेट सर्छ उस्तै पऱ्यो। यदि रिलिज भयो भने पनि सोत्तर हुन सक्ने सम्भावना रहन्छ। किन भन्दाखेरि चाहिँ न मान्छेले ट्रेलर हेर्ने मौका पाउँछन्, न चाहिँ प्रचार प्रचार हुन्छ, न केही हुन्छ। अनि कसरी फिल्मको राम्रो कमाइ हुन्छ त, होइन? विज्ञापन र फिल्म भनेको त एकअर्काका परिपूरक हुन्। फिल्मको त विज्ञापन त गर्नु पर्यो हो, त्यो चाहिँ गाह्रो हुने अवस्था आउन सक्छ। यति बेला माग्ने राजालाई पनि चपेटमा पुग्नु परेको अवस्था देखिएको छ। खैर, बल्ल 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 गरेर पनि 1 करोडसम्म कमायो नेपाली बक्स अफिस कलेक्सनमा। अबको दिनमा भने हिट चाहिँ हुन्छ कि भनेर अनुमान लगाउन सकिन्छ, तर निकै गाह्रो अवस्था देखिएको छ। आजको दिनमा पनि चलचित्रको ठिकठिकै छ, एडभान्स बुकिङ जस ठिकै देखिएको छ। सोको तुलना हेर्ने हो भने सो एकदमै निकै कम छ। मैले साइडमा तपाईँलाई देखाइदिन्छु, सो निकै कम छ, अलिअलि एडभान्स बुकिङ देखिएको छ। त्यो कारणले गर्दा चलचित्रले आजको दिनमा त्यही हो 3-4 लाख रुपियाँ कमाउला, धेरै कमायो भनेर अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र मोहरको बारेमा। मोहर चलचित्र यो वर्षको दोस्रो सफल फिल्म हो। पहिलो फिल्म हो उनको स्वेटर, दोस्रो फिल्म मोहर हो। पहल शाह खुसी छन्, हर्षित छन्। उनको फिल्मले 5 करोड 66देखि 67 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। जोस अब सुपरहिट त यो फिल्म पनि बन्ने भएन। आज त मलाई ब्लकबस्टरै बन्छ भन्ने आश लागेको थियो, तर के गर्ने, सुरुवाती समयमा अलिकति हिन्दी फिल्म धेरै आइदिए एकैचोटि र त्यसले गर्दा सोको बाँडफाँडमा अलिकति समस्या पर्यो र भनेअनुसारको सो पाएन, जसले गर्दा अलिकति गाह्रो भएको देखिएको हो। नत्र यो चलचित्रको कन्टेन्टको अनुसारले हेर्ने हो भने यो चलचित्र ब्लकबस्टर बन्नुपर्ने कन्टेन्ट चाहिँ हो भनेर भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र यता जनै हराएको मान्छे, जनै एकातिर मान्छे एकातिर पुगेको अवस्था छ।
चलचित्र यो पनि रुवाउने हो, एकदमै ड्वाकी ड्वा रुवाउँछ भन्ने फिल्म हो, तर सबै रुवाउने फिल्म चल्छन् भन्ने छैन। वैदेशिक रोजगार, युवाको पीडा कथा, परिवारभित्रको एउटा विशेष गरी सामान्य होइन मध्यम तथा गरिब वर्गको व्यक्ति कसरी सङ्घर्ष गर्छ जीवनभर, उसको जीवनका पीडाहरूलाई देखाइएको छ। यो फिल्म साँच्चै नै हृदयको गहिराइसम्म छुने खालको फिल्म हो, तर पनि फिल्मले मजाले चाहिँ कमाउन सकेन। यो चाहिँ दुःखको कुरा हो भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 81 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र यता कोसे ढुङ्गा र गुनियो चोलोको बारेमा। कोसे ढुङ्गा र गुनियो चोलो पनि राम्रा फिल्महरू हुन्। हुन त अब राम्रा फिल्म हुँदैमा सबै चल्छ भन्ने छ र? छैन। नेपाली सिने जगतको यति बेला मार्केटलाई हामीले एनालाइसिस गर्ने हो भने 10% फिल्म पनि सफल हुन गाह्रो हुन्छ। अर्थात् 100वटा फिल्म चल्यो भने 10वटा पनि चल्न गाह्रो छ, त्योभन्दा कम फिल्म मात्रै सफल हुन्छन्। हेर्नुहोस् न, यो वर्ष वैशाखदेखि अहिले भदौसम्म कति फिल्म आए, ओहो हो हो, ए कति आए फिल्म, हप्तै पछि फिल्म आए, तर जम्मा दुईटा फिल्मले मात्रै आफूलाई बक्स अफिसमा सफल बनाउन सके, एउटा उनको स्वेटर र अर्को मोहर। भनेपछि तपाईँहरू आफै विचार गर्न सक्नुहुन्छ नेपाली सिने जगत यो कतिको रिस्की जगत छ भन्ने कुरा, कतिको रिस्की बिजनेस इन्डस्ट्री हो भन्ने कुरा यहाँ प्रश्न हुन्छ। तर पनि अचम्मको कुरा एउटा के हो भने जतिसुकै फ्लप होस् न, ए बाबा जतिसुकै फ्लप होस् न, फिल्म फेरि आएको आइछ बा। How is it possible? यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ। कन्टेन्ट नराम्रो ल्याएको पनि होइन, राम्रै ल्याएका छन्। कोसे ढुङ्गा फिल्म एकदमै राम्रो छ। युवाको एउटा पीडा, गाउँ समाजको एउटा यथार्थ कथालाई देखाइएको छ। रुवाउने फिल्म छ, हेरेका मान्छेहरू पुरै धुरु धुरु रोएका छन् फिल्म हेरेर। त्यसै गरी गुनियो चोलो पनि फरक क्षमता भएको व्यक्ति भएर जन्मेपछि नेपालमा कस्तो किसिमको समस्याहरू भोग्न परिरहेको हुन्छ भन्ने कुरा देखाइएको छ। यो पनि ढुवाकी ढुवा रुवाउने फिल्म हो। अब कन्टेन्ट पनि युनिक छ, तर पनि खोइ चलेन। यो चाहिँ दुःखको साथ भन्नुपर्छ। कोसे ढुङ्गाको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 97 लाख बराबरको हुन सक्ने अनुमान लगाएको छ र यता चलचित्र गुनियो चोलोको हिजोको दिनसम्ममा करिब करिब 86-87 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको दिनमा पनि यी चलचित्रहरूले 1-2 लाख रुपियाँ म्याक्सिमम गरे, त्यति भन्दा माथि गर्न सक्ने अवस्था छैन। त्यति पनि अझै गाह्रो छ। धेरै धेरै भारी गिरावट आएको छ फिल्मको सोमा, कलेक्सनमा, सबैमा। अब यी चलचित्रहरू सफल बन्न सक्ने अवस्था छैन नेपाली बक्स अफिस कलेक्सनमा। यो निकै दुःखको साथ भन्नुपर्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा तपाईँहरू कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट। जय नेपाल, जय नेपाली cinema. Have a good time, bye bye.